नर्भिकलाई दिएको अल्टिमेटम विरुद्ध सर्वोच्चको आदेशपछि बालेन शाह आक्रोशित, अदालत सदालत नचिन्ने चेतावनी। हेटौडामा रबि लामिछानेको पोस्टर च्यातियो, आफूमाथि देशी विदेशी लागेर सिद्ध्याउन खोजेको रबि लामिछानेको भनाई। कर्णालीमा विद्यार्थीले अझै पाएनन् पाठ्यपुस्तक, जनक शिक्षा सामग्री केन्द्र भने निर्वाचनकै बहानामा व्यस्त। चितवनबाटै चुनाव लडेर देशको प्रधानमन्त्री हुने चाहना रहेको माओवादी अध्यक्ष प्रचण्डको दावी, आफ्नो जापान यात्रा सफल भएको जिकिर। सिमानामा काँडेतार लगाउन एमाले सांसद भीमबहादुर रावतले आदेश दिएपछि मेयर बालेन्द्र शाहले नक्सा पास गर्ने अधिकार सर्वोच्चलाई नै दिउँ भन्दै आक्रोश व्यक्त गरेका छन्। नर्भिकले नियम विपरीत संरचना बनाएको भन्दै 24 घण्टाभित्र हटाउन काठमाडौँ महानगरले गत सोमबार निर्देशन दिएको थियो। त्यसविरुद्ध नर्भिकले मङ्गलबार दिएको रिटमा बुधबार पहिलो सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले उक्त अल्टिमेटम तत्काल कार्यान्वयन नगर्न अल्पकालीन आदेश दिएको थियो। सर्वोच्चको आदेश सार्वजनिक भए लगत्तै काठमाडौँका मेयर बालेन शाहले राति 8:30 बजीतिर फेसबुक पेजमा त्यसमाथि टिप्पणी लेखेका हुन्। उनले आफ्नो टिप्पणीमा संविधान संशोधन गरेर भए पनि नक्सा पास गर्ने अधिकार सर्वोच्च अदालतलाई नै दिउँ भन्ने दिएका छन्। नक्सा पास नगरी बनाएका संरचनालाई कारवाही गर्ने तथा नक्सा पास गर्ने अधिकार बरु संविधानमै संशोधन गरेर सर्वोच्च अदालतलाई दिने व्यवस्था गर्न हार्दिक अनुरोध गर्दछु, मेयर शाहले आफ्नो आधिकारिक फेसबुकमा लेखेका छन्। सर्वोच्च अदालतले यस विषयलाई छलफल गर्न आउँदो सोमबार दुवै पक्षलाई बोलाएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछानेको पोस्टर हेटौँडामा च्यातिएको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा रबि लामिछाने अङ्कित प्रचार सामग्री टाँसिएको थियो। भोलि हेटौँडाको रोयल पार्टी प्यालेसमा हुने जिल्ला भेलाको प्रचारको लागि हेटौँडाको बुद्ध चोबाट सीमा चोक क्षेत्रमा टाँगेको ब्यानर आज बिहान च्यातिएको अवस्थामा भेटिएको हो। बुधबार साँझ कार्यक्रम प्रचारको लागि ब्यानर राखिएको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता टोकबहादुर रायमाझीले प्रहरी परिचालन गरेर विस्तृत बुझ्न लागेको जानकारी दिएका छन्। यस्तै जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेशका आंशिक बदली भई बाँकी प्रदेशका भूभागमा सामान्यदेखि पूर्ण बदली रहेको जानकारी दिएको छ। हाल प्रदेशको गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका धेरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। त्यस्तै आज बागमती, कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। दिउँसो मौसम देशभर आंशिकदेखि सामान्य बदली रहनेछ भने त्यसका पहाडी भूभागका केही भागमा भने मेघगर्जन चट्याङसहित वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी भूभागमा आंशिक बदली रहने जानकारी दिएको छ। त्यस्तै प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेशको थोरै स्थानमा, बाँकी भूभागका र एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हाल मनसुनको न्यून चापीय रेखा पूर्वतर्फ सरदर स्थानको आसपास र पश्चिमतर्फ सरदर स्थानभन्दा दक्षिणतिर अवस्थित रहेको मौसम शाखाले जानकारी दिएको छ। त्यस्तै उत्तरी छिमेकी चीनले केरुङदेखि काठमाडौँसम्मको रेलमार्गको सम्भाव्यता अध्ययन अनुदान गरिदिने भएको छ। चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री नारायण खड्का नेतृत्वको प्रतिनिधि मण्डलसँग बुधबार चिनिया सहर छिङताओमा भएको द्विपक्षीय वार्तामा चिनिया विदेश मन्त्री वाङ यीले अनुदानमा रेलमार्गको सम्भाव्यता अध्ययन गरिदिने घोषणा गरेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। यसअघि चिनिया पक्षले उक्त रेलमार्गको प्रारम्भिक अध्ययन गरेको थियो। उक्त अध्ययनले 72.25 किलोमिटर लामो रेलमार्ग बनाउन करिब 2 खर्ब 57 अर्ब रुपियाँ लाग्ने र 9 वर्षमा बन्ने निष्कर्ष निकालेको थियो। राजनीतिक क्रममा विभिन्न भ्रमणमा केरुङ रेलमार्गको बारेमा कुरा हुने गरे पनि यसको कुनै आर्थिक मोडल भन्ने यकिन भएको थिएन। यसअघि नेपाल आफै यसको सम्भाव्यता अध्ययन गर्ने गरेको थियो। विभिन्न समयमा दलका नेताहरूले देशको सिमानालाई व्यवस्थापन गर्ने, सुरक्षाका मजबुत गर्ने माग गर्दै आएका छन्। बुधबार काठमाडौँमा आयोजित साक्षात कार्यक्रममा नेकपा एमालेका पूर्व उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य भीमबहादुर रावलले भारतसँगको सिमाना नियमन गर्न काँडेतार लगाउनु पर्ने माग गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका नेता देवप्रसाद गुरुङले विश्वका सबै मुलुकमा सिमाना नियन्त्रित र व्यवस्थित रहेको उल्लेख गर्दै नेपाल पनि आफ्नो सिमानामा व्यवस्थित हुनुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले पनि आफ्नो सिमाना व्यवस्थित गर्नुपर्ने बताएका छन्। त्यस्तै छिमेकीसँगको सीमा विवादले विषयलाई जतिसक्दो चाँडो टुङ्ग्याउनु पर्ने उनले माग गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाले राष्ट्रियतामाथि प्रहार हुँदा सबै मिलेर लाग्नुपर्ने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले स्वास्थ्य शिक्षालाई नै निषेध गर्ने गतिविधिलाई बढुवा दिइरहेको आरोप लगाएका छन्। स्वास्थ्य शिक्षा, मेडिकल शिक्षा र उपचार गर्ने अस्पतालहरूको हब बन्नको लागि उपयोगी रहेको मुलुकमा शिक्षा स्वास्थ्यलाई निषेध गर्ने काम सरकारबाट भइरहेको ओलीले आरोप लगाएका छन्। बुधबार काठमाडौँमा आयोजित कृषि वैज्ञानिकहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै ओलीले कृषि उपज बढाउनको लागि प्राविधिक प्रयोगमा जोड दिनुपर्ने औँल्याएका छन्। उनले भने स्वास्थ्य शिक्षालाई नै निषेध गरी गर्ने सरकारी क्षेत्र अगाडि बढिरहेको प्रति आक्रोश व्यक्त गरेका छन्। सभामुख अग्निप्रसाद सापकोटाले निलम्बित प्रतिनिधि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्धको महाभियोग अध्ययन अघि बढाउन समितिलाई आग्रह गरेका छन्। समितिका सदस्यहरूबीच सहजीकरण बैठक राखेर सापकोटाले यस्तो आग्रह गरेका उनका प्रेस सल्लाहकार श्रीधर नेउपानेले जानकारी दिएका छन्। तपाईँहरू स्वायत्त हुनुहुन्छ, काम अगाडि बढाउनु, सभामुख र उपसभामुख आवश्यक परे सहयोग गर्नेछौँ, उनले बताएका कुरा थप विस्तृत विवरण प्राप्त भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनबाटै चुनाव लड्ने बताएका छन्। आफूले 4-5 महिना अघिदेखि नै चितवनबाटै चुनाव लड्ने बताइरहेको उल्लेख गरेका छन्। महन्तबाट होइन, चितवनबाटै चुनाव लड्छु, जापानमा रहेका प्रचण्डले मङ्गलबार पत्रकारहरूसँग भने, चितवनको पनि क्षेत्र नम्बर 3बाटै लड्छु, प्रष्ट हुनुहोला। उनले जापान रहेका नेपाललाई सहयोग गर्न पनि आग्रह गरेका छन्। यस्तै जनक शिक्षा सामग्री केन्द्र प्रादेशिक कार्यालय सुर्खेतले कर्णालीका सुर्खेत, दैलेख र जाजरकोटमा पर्याप्त पाठ्यपुस्तक पठाउन नसकेको जानकारी दिएको छ। यी जिल्लाका लागि आवश्यक करिब 60,000 पुस्तक पठाउन केन्द्रसँग माग गरेको छ। जनक शिक्षाका प्रादेशिक कार्यालय प्रमुख धनबहादुर केसीले कक्षा 8 को नेपाली, सामाजिक विज्ञान, स्वास्थ्य तथा शारीरिक पेसा विषयमा अलिक बढी अभाव रहेको जानकारी दिएका छन्। आफूहरू चाँडै नै यसबारेमा थप लाग्ने उनले दावी पनि गरेका छन्। सत्ता गठबन्धनले गठन गरेको सिट बाँडफाँड कार्यदलको बैठक आज बसिरहेको छ। दिउँसो 2 बजे बालुवाटारमा सुरु भएको कार्यदलको बैठक सचिव केशव जोशीले जानकारी दिएका छन्। कार्यदलले यसअघि एउटा मात्रै बैठक गरेको थियो। उक्त बैठकबाट नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौलालाई कार्यदलको संयोजक तोकिएको थियो। कार्यदलमा काङ्ग्रेसबाट 3, अन्यबाट 4-4, अन्य 4 दलबाट 2-2 जना सदस्य रहेका छन्। कार्यदललाई सिट बाँडफाँडको आधार तय गरी कुन दलले कति सिट लिने सहमति गर्न भनिएको छ। यो कार्यदलको टुङ्गो नलाउन सकेको ठाउँ भने प्रधानमन्त्री शेरबहादुर देउवासहित सत्ता गठबन्धनले यसलाई टुङ्गो लगाउनेछ। त्यस्तै विष्णु माझीको तीज विशेष चरी जेलैमा 2 गीत सार्वजनिक भएको छ। चरी जेलैमाको सिक्वेल रूपमा चरी जेलैमा 2 सार्वजनिक गरिएको हो। गायिका विष्णु माझीको स्वरमा रहेको उक्त गीत बुधबार सार्वजनिक भएको हो। गत वर्ष निकै चलेको तीज गीत चरी जेलैमा तीजको छेकोमा सार्वजनिक भए पनि लामो समयसम्म चर्चामा थियो। सोही चर्चित गीतको सिक्वेल चरी जेलैमा 2 यो वर्षको तीज विशेषका गीतका रूपमा सार्वजनिक भएको छ। गायिका माझीको स्वर रहेको गीतमा शब्द तथा सङ्गीत माझीका श्रीमान सुन्दर मणि अधिकारीले दिएका छन्। गीतमा ललिता पौडेलले अभिनय गरेकी छन् भने यसलाई शम्भु चालिसाले खिचेका हुन्। गीतको भिडियो निर्देशन पनि अधिकारीले नै गरेका हुन्। बिहिबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज छापाला सुन प्रति तोला 96,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 96,100 रुपैयाँ कारोबार भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 500 रुपैयाँ घटेको हो। बुधबार पनि उक्त मूल्य कायम रहेको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 500 रुपैयाँले घटेको हो। त्यसैगरी बिहिबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1225 रुपैयाँमा कारोबार भइरहेको नेपाली सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको छ।